नमस्कार साथीहरू, राणा शासनलाई नेपालको इतिहासमा कालो समयकाल वा the dark as नामले चिनिन्छ। राणाहरूको कारणले देश अवश्य पनि पछाडि धकेलिएको थियो, तर राणाहरूले केही राम्रा काम पनि गरे जसको बारेमा मैले चर्चा गरिसकेको छु। साथीहरू, यसैबीच नेपालमा राणा सासन नै नभएको भए के हुने थियो भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। धेरैलाई नेपालमा राणा सासन नभएको भए नेपाल धेरै अगाडि पुग्ने थियो जस्तो लाग्छ, जुन पुरै साँचो होइन। त्यसैले आजको यस भिडियोमा नेपालमा राणा सासन नभएको भए के हुन्थ्यो त? साथीहरू, राणा सासन नेपालमा 104 वर्ष चलेको थियो। यस अवधिकालमा जंग बहादुर राणा, बमबहादुर राणा, कृष्णबहादुर राणा, रणदीप सिंह राणा, वीर शमशेर जंग बहादुर राणा, देव शमशेर जंग बहादुर राणा, चन्द्र शमशेर जंग बहादुर राणा, भीम शमशेर जंग बहादुर राणा, जुद्ध शमशेर जंग बहादुर राणा, पद्म शमशेर जंग बहादुर राणा र मोहन शमशेर जंग बहादुर राणाले श्री 3 वा प्रधानमन्त्री बनेर राज गरे। राणा शासकहरू स्वार्थी मानिन्छन्, उनीहरूले आफ्नो लागि मात्र काम गरे भन्ने गरिन्छ। त्यसैले पनि राणा सासन नेपालमा नभएको भए नेपालको हालको अवस्था कस्तो हुन्थ्यो भन्ने कुरा चासोको विषय बनेको छ। नेपालमा राणा सासन नभएको भए के हुन्थ्यो त? साथीहरू, नेपालमा राणा सासन नभएको भए नेपाल धेरै विकसित देश बन्न सक्थ्यो। त्रिभुवनकी एरिका पुस्तकमा उल्लेख गरिए अनुसार यदि नेपालले एक वर्षमा 1 लाख रुपियाँ कमाउँथ्यो भने राणाहरूले 92,000 आफूलाई, 6,000 राजाको परिवारलाई र जनतालाई केवल 2,000 दिने गरेका थिए। साथीहरू, यसका साथसाथै नेपालमा राणा सासन नभएको भए नेपालको नक्सा यस्तो पनि हुन सक्थ्यो। जंग बहादुर राणा आफ्नो कूटनीतिको लागि विश्वभरि चर्चित थिए। जंग बहादुर राणाका हजुरबुवा भीमसेन थापाले अङ्ग्रेजसँग जुधेर नेपालले सुगौली सन्धि गर्न बाध्य भएको जंग बहादुर राणाले राम्रोसँग बुझेका थिए। त्यसैले पनि जंग बहादुर राणाले अङ्ग्रेजसँग जुध्ने पनि होइन, निहुरिने पनि होइन भन्ने नीति अपनाएका थिए। जंग बहादुर राणा अङ्ग्रेजलाई रिझाउनको लागि लागि परेका थिए। त्यसैले त उनलाई कार्ल मार्क्सले अङ्ग्रेजको कुकुर भनेका थिए। तपाईहरूलाई कार्ल मार्क्स को भनेर थाहा छैन भने उनी साम्यवादका संस्थापक हुन्। जंग बहादुर राणाले सन् 1857मा भारतमा भएको स्वतन्त्रता सङ्घर्षलाई दबाउन अङ्ग्रेजलाई निकै सहयोग गरेका थिए। त्यसैले पनि बेलायत सरकारले नेपाललाई सन् 1816 को सुगौली सन्धिमा नेपालले गुमाएको पश्चिमी नेपालका 4 जिल्लाहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालीलाई फिर्ता गरेको थियो। अङ्ग्रेजबाट फिर्ता आएको भूमिलाई नयाँ मुलुक भनिन थालियो। साथीहरू, राणाले नेपालमाथि शासन नगरेको भए नेपालको अस्तित्व मेटिन पनि सक्थ्यो। सबै राणा शासकहरूले जंग बहादुर राणाकै पाइला पछ्याएका थिए। राणा शासनको बेला नै नेपालले अङ्ग्रेजबाट मान्यता प्राप्त गरेको थियो, जसलाई राणा शासनको बेलाको मात्र नभएर नेपालको इतिहासकै सबैभन्दा राम्रो काम मध्ये एक मानिन्छ। यदि राणा सासन नभएको भए नेपाल अहिले भारतको एक राज्य हुने पनि सम्भावना रहेको थियो। बेलायती इस्ट इन्डिया कम्पनीले नेपालमाथि अर्को आक्रमण पनि गर्न सक्थ्यो, तर जंग बहादुर राणाले नेपाललाई बेलायती साम्राज्यको कट्टर सहयोगी बनाएर बेलायतको दोस्रो आक्रमण सदाको लागि रोके। उनी एक विवेकी र बुद्धिमान मानिस थिए र उनलाई ब्रिटिस साम्राज्यको शक्ति थाहा थियो। नेपालले भारतीय विद्रोहमा बेलायती साम्राज्यको पक्षमा लडाईँ लड्यो र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लगायत हरेक युद्धमा नेपालले ब्रिटिस सेनामा सेवा दिनको लागि युवा पुरुषहरूलाई पठायो, जुन हाल पनि जारी नै छ। बदलामा अङ्ग्रेजले केही विजय प्राप्त गरेका जमिनहरू नेपाललाई फिर्ता गर्यो र औपचारिक रूपमा नेपालको सार्वभौमिकतालाई मान्यता दियो। जंग बहादुर राणाका उत्तराधिकारीहरूले पनि बेलायतीहरूलाई खुसी पार्ने उनको नीतिलाई निरन्तरता दिए। बेलायतीहरूले सदाका लागि नेपालमा आक्रमण गर्ने विचारलाई त्यागे। यसरी राणा शासकहरूले नेपाललाई भारतको हिस्सा हुनबाट बचायो। साथीहरू, यसबाहेक पनि राणा सासन नभएको भए नेपालमा अर्को वंशजको शासन हुने सम्भावना धेरै रहेको थियो। त्यतिबेला नेपालमा विभिन्न वंशजहरूले राज चलाउने सोचिरहेका थिए, तर कोट पर्वपछि राणा परिवार एकैचोटि शक्तिमा आएको थियो। राणाहरूले हाम्रो देशमाथि शासन नचलाएको भए हाम्रो देश विकासको बाटोमा लम्किन पनि सक्थ्यो। तर राणा शासकहरूले नेपालमाथि राज गरेको इतिहास हो र यसलाई न त मेट्न सकिन्छ न त बदलन नै। त्यसैले मेरो विचारमा इतिहासमा भएको नराम्रो घटनालाई सम्झेर चिन्तित हुनुभन्दा पनि आजको कुरा राम्रो गरेर भोलिको भविष्य उज्जवल पार्न सकिन्छ भन्ने कुरामा बढी ध्यान दिनुपर्छ। जे होस्, नेपालको सार्वभौम सत्ता जोगाउन राणाहरूले गरेको काम हामीले बिर्सनु हुँदैन। तपाईहरूलाई राणाले नेपालमा सासन नगरेको भए अरू के हुन्थ्यो जस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। आजलाई भने यति नै।
जाँदा जाँदै प्रस्तुत छ राणाहरूले गरेको 10 राम्रो काम।
फार्पिङ जलविद्युत आयोजना। साथीहरू, फार्पिङ जलविद्युत आयोजना नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना हो भनेर त हामी सबैलाई थाहा छ। तर के तपाईलाई थाहा छ फार्पिङ एसियाको दोस्रो जलविद्युत आयोजना हो? नेपालमा पहिलोचोटि बिजुली फार्पिङबाटै उत्पादन भएको थियो। 500 किलोवाट बिजुली उत्पादन गर्ने क्षमता भएको यो हाइड्रो पावर प्लान्टमा जम्मा दुईटा टर्बाइनहरू रहेका छन्। फार्पिङ जलविद्युत आयोजना काठमाडौँभन्दा थोरै दक्षिणमा रहेको छ। पहिले चन्द्रज्योति हाइड्रोइलेक्ट्रिक पावर स्टेसन नामले पनि चिनिने फार्पिङ हाइड्रो पावरलाई करिब 10 वर्ष अगाडि सङ्ग्रहालय बनाइयो। यो जलविद्युत आयोजनालाई भने चन्द्र शमशेरले बनाएका थिए। प्रेसको सुरुवात। साथीहरू, नेपालमा प्रेसको सुरुवात पनि राणा शासनको बेला नै भएको थियो। जंग बहादुर राणा युरोप घुम्न जाँदा उनले ह्यान्ड प्रेसको सामग्री नेपाल लिएर आएका थिए। ह्यान्ड प्रेसको सामग्री 1908 सालमै ल्याए पनि त्यति बेलासम्म नेपालमा कुनै पनि पत्रपत्रिका थिएन। तर त्यसको करिब 50 वर्ष पछाडि देव शमशेरको पालोमा गोरखापत्र साप्ताहिक आउन थाल्यो र नेपालको पहिलो पत्रिका बन्यो। वीर हस्पिटल। साथीहरू, वीर अस्पताल नेपालको सबभन्दा पुरानो र व्यस्त अस्पताल हो। वीर अस्पतालको स्थापना 1947 सालमा वीर शमशेरको पालोमा भएको थियो। वीर अस्पताल काठमाडौँको बीचमा रहेको छ र वीर अस्पतालमा अहिले 500 भन्दा बढी बेडहरू रहेका छन्। वीर शमशेरले बनाएको यो अस्पताल त्यति बेला पनि निकै सुविधा सम्पन्न थियो। रेलमार्ग। नेपालको पहिलो रेलमार्ग पनि राणा शासनको बेला नै बनाइएको थियो। चन्द्र शमशेरको पालोमा बनाइएको उक्त रेलमार्गको लम्बाइ लगभग 40 किलोमिटर रहेको थियो। रक्सौललाई अम्लेखगञ्जसँग जोड्ने यो रेलमार्गले करिब 38 वर्ष काम गर्यो र यो रेलमार्ग त्रिभुवन राजमार्ग बनिसके पछाडि बन्द भयो। यो रेलमार्ग बाहेक अर्को रेलमार्ग पनि राणाहरूको पालोमा बनाइएको थियो। जनकपुरलाई जयनगरसँग जोड्ने यो रेलमार्गको लम्बाइ भने 45 किलोमिटर रहेको छ। यो रेलमार्ग भने काठ बोक्न प्रयोग हुन्थ्यो। दुईटा पुल भत्केपछि यो रेलमार्ग करिब 20 वर्ष अगाडि बन्द भएको हो। जुवा खेल्नमा रोक। साथीहरू, राणा शासनमा भएको अर्को राम्रो काम हो जुवा खेल्नमा रोक लगाउनु। नेपालमा राणा शासन आएपछि नै जुवा खेल्नमा रोक लगाइएको थियो। न्यायालय बनाउने काम र भ्रष्टाचारको विरोध। साथीहरू, नेपालको पहिलो न्यायालय पनि राणा शासनको बेला नै बनाइएको थियो। राणा शासकहरू पनि भ्रष्टाचार विरोधी थिए। राणा शासकहरूले भ्रष्टाचारीलाई पनि सजाय दिने गरेका थिए। राणा शासकहरूले नै नेपालमा फाँसीको अन्त्य गरेका थिए। बालविवाहको अन्त्य। साथीहरू, नेपालमा बालविवाहको अन्त्य पनि राणा शासकहरूले नै गरेका थिए। करिब 150 वर्ष अगाडि नै अन्त्य गरे पनि अहिले पनि नेपालमा लुकीछिपी बालविवाह हुने गरेको छ। दास प्रथाको अन्त्य। साथीहरू, राणा शासनको अर्को राम्रो काम हो दास प्रथाको अन्त्य। नेपालबाट दास प्रथालाई हटाउन विभिन्न कोसिस भए पनि चन्द्र शमशेरले आखिरमा दास प्रथाको अन्त्य गरे। चन्द्र शमशेरले त्यति बेलाको 36 लाख रुपियाँमा दास प्रथाको अन्त्य गरेका थिए। शिक्षा। राणा शासकहरूले नेपाली शिक्षाको लागि विभिन्न राम्रा राम्रा काम गरेका छन्। नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल पनि राणा शासनको बेला नै बनाइएको थियो। साथीहरू, नेपालमा राणा शासन हुँदा अङ्ग्रेजी शिक्षाको पनि सुरुवात गरिएको थियो। त्यसको केही वर्षपछि नै राणा शासकहरूले राम्रो पढ्ने विद्यार्थीलाई भारत, जापान र बेलायत जस्तो देशहरूमा पढ्न पठाउन थालेका थिए। राणा शासकहरूले आफ्नो लागि मात्र बनाएको स्कुलहरू पनि पछि जनताको लागि पनि खोलेका थिए। राणा शासकहरूले गरिब जनताका छोराछोरीहरूलाई छात्रवृत्ति पनि दिने गरेका थिए। एसएलसी परीक्षाको सुरुवात पनि राणा शासनको बेला नै भएको थियो। साथीहरू, नेपालको पहिलो पुस्तकालय पनि राणा शासनको बेला नै बनाइएको थियो। सती प्रथाको अन्त्य। साथीहरू, राणा शासनको सबभन्दा महत्त्वपूर्ण र राम्रो काम हो सती प्रथाको अन्त्य। पृथ्वीनारायण शाह, जंग बहादुर राणा र वीर शमशेर जस्ता शक्तिशाली शासकहरूले पनि सती प्रथाको अन्त्य गर्न खोजेका थिए र असफल भएका थिए। अन्ततः चन्द्र शमशेरले 1977 सालमा सती प्रथाको अन्त्य गरे। साथीहरू, यो लिस्टमा नपरेको तर चन्द्र शमशेरले गरेको अर्को राम्रो काम हो नेपाल ब्रिटेन ट्रिटी अफ 1923।
यसै सन्धि अन्तर्गत बेलायतले नेपाललाई स्वतन्त्र देश र बेलायतको सहयोगीको रूपमा मान्यता दिएको थियो। यो त थियो राणाहरूले गरेको 10 क्रान्तिकारी कामको बारेमा एक रिपोर्ट। यस्तै राणाहरूले अरू पनि धेरै राम्रा कामहरू गरेका छन्। तर हामीले राणाहरूको चर्चा गर्दा यो कुरा पनि ध्यानमा राख्नुपर्छ कि राणाहरूले सयौं राम्रा काम गरे, तर हजारौं यस्ता कामहरू पनि गरे जसले गर्दा उनीहरूलाई मात्रै फाइदा भयो र नेपाल अझै पनि विश्वभन्दा निकै पछाडि रहेको छ।